कालो छाला हेला गरे आजकलका केटीहरूले सही त होला नि, ए पैसावाला हेर्न थाले आफूभन्दा जेठीहरूले सही त होला नि, ए सही त होला नि, बरै सही त होला नि, रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि, ए रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि, ए रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि।
र यो तीज गीत भन्ने नै एउटा पर्यायवाची शब्द जस्तै छ कि मनले हरेक पटक हरेक वर्ष तीज गीतको त्यो छुट्टै खालको माहौल हुन्छ। यो आजको सुटिङ गरिरहँदाखेरि यो कस्तो खालको तीज गीत हो, यो कतिौँ सुटिङ हो यो तीज गीत यो वर्षको चाहिँ, यसबारे अलिकति बताउनुहोस् न।
यो वर्ष कति हो भन्दा पनि मेरो यो वर्षको अन्तिम होला सायद है।
हो
अब चाहिँ तीज गीत रेकर्डिङ गरिन्न कि जस्तो लाग्छ। अकल झुकल त्यस्तो आयो भने त त्यो आफ्नो ठाउँमा छ होइन, तर अहिलेसम्म बनेका गीतहरूमा चाहिँ मेरो आजको तीज गीत चाहिँ अहिलेको तीज गीतहरूमा लास्ट हुन्छ।
अलिकति जोड्न भने योभन्दा 5-6 दिन अगाडि एउटा तपाईँको 25 जना महिला कलाकार मिलेर गाएको गीत निकै राम्रो पनि भएको छ युट्युबमा, अघि मात्रै म चेक गर्दै थिएँ, त्यसको बारेमा अलिकति बताइदिनुहोस्। यति धेरै 25 जना राखेर गाउनुको
त्यो 25 जना गायिकाले गाएको गीत पनि अत्यन्तै उत्कृष्ट, दिनको लाखको भ्युज त अहिले पनि छ, राम्रै छ। समग्रमा त्यो आफूलाई आफै राम्रो भन्ने एल्बम दुर्गा पौडेल सरले लेख्नु भएको, उहाँ गुड लक नेपालबाट आएको, त्यो गीत पनि राम्रो छ, एकदमै राम्रो भइरहेछ, रेस्पोन्स राम्रो पाएछौँ। अब आजको यो गीतमा जसरी हामी जोडिरहेछौँ पहिल्यैदेखि तपाईँहरूलाई एउटा जानकारी, अब पहिल्यैदेखि आज त भेट्न आउँदैन, कालोदेखि नै तिर्सना म्युजिकबाट मेरो एकदमै हिट गीतहरू आइरहन्थे नि त होइन, तिजका गीतहरूदेखि लिएर हरेक देख्न मन लागेको छैन र देखि लिएर हरेक दोहोरी गीतहरू, हिट गीतहरू आउँथे, अफिसियल गीतहरू। त्यसले गर्दाखेरि ती गीतहरूलाई पक्कै पनि ती गीतहरूको इज्जत आजको गीतले राख्छ भन्ने म चाहिँ ढुक्क छु होइन। त्यसैमाथि अब पछिल्लो समयमा एकदमै लोकप्रिय गायिका हुनुहुन्छ अस्मिता बहिनी अनि आयुषा बहिनी, अब अहिले नयाँ जेनेरेसनमा मिराज थपिएको छ हामीसँग होइन हिरोको रूपमा। त्यसले गर्दाखेरि एकदम समग्रमा यो गीत अत्यन्तै उत्कृष्ट बन्छ भन्ने लागिरहेछ। अब सबै कुरा हामीले मात्र भनेर त भएन, मिडिया तपाईँहरू सबैजनालाई थाहा हुने कुरा हो र सम्पूर्ण श्रेय त अझै दर्शक श्रोताहरूलाई थाहा हुन्छ होइन, अब उहाँहरूले कतिको मन पराउनुहुन्छ भने। तर झट्ट सुन्दाखेरि र भिडियो त अब आज बन्छ पक्कै पनि राम्रै बन्छ भन्ने हामी विश्वस्त छौँ। सुन्दाखेरि अडियो सुन्दाखेरि चाहिँ वाउ भन्नुभएको छ धेरैले, त्यसैमा खुसी मानिरहेको छौँ हामी।
एकछिनमा त्यो अडियो पनि हामी एकचोटि तपाईँको मुखारबिन्दबाट पक्कै सुन्छौँ। अस्मिताजीको जस्तो हिजो मात्रै अस्ति मात्रै राखेको ट्रेन्डिङमा आएको छ, मैले भर्खरै चेक गर्दै थिएँ, त्यो कस्तो खालको गीत हो? एकदमै डान्स बिटको गीत, तर खास कस्तो खालको गीत हो त्यो?
अब अलिअलि डान्स पनि छ।
हजुर।
यसपालि चाहिँ म नि तिजको गीत गर्ने कि नगर्ने भन्ने दुधारमा थिएँ, पोहोर परार अलिक धेरै गरिन्थ्यो। यसपालि चाहिँ हिजो आएको गीत नै पहिलो गीत हो मेरो। ग्रुपको गीतहरू त थियो, तर ग्रुपमा दाईको गीत पनि आएको थियो। कुरा चाहिँ दाईसँग सिङ्गल गर्ने भएपछि ग्रुपलाई अलिक गरौँ भन्ने भयो, पछि गाम्ला भन्ने भयो। हिजो आएको गीत चाहिँ ख्याल ख्यालैमा मैले अहिलेसम्म शब्द लेखेको थिएन, मेरै शब्द हो। अनि प्रकाश पराजुली दाईलाई फेरि दाई अलि नजिक हुनुहुन्छ हामीसँग, अनि दाईलाई दाई यस्तो यस्तो गीत बनाएको थिएँ, एउटा म्युजिक बनाइदिनु भन्ने कुरो भयो। दाईले बनाइदिनु भएपछि एकदम हतार हतारमा रेकर्ड गरेको हो। अब गीत पनि हतार हतारमा भयो, भिडियो पनि हतार हतारमा भयो। आइसकेपछि माया चाहिँ नसोचेको माया पाएको छु, त्यही हो खुसीको कुरा।
अब यो तीज गीत निकाल्नु भएको छ, आफैलाई चाहिँ आफैले गाएको गीत सुन्दाखेरि चाहिँ कतिको तीज लागिरह जस्तो फिल हुन्छ?
हजुर, तिज लागिरहेको फिल हुन्छ। अब आफूले गाएको गीत मन नपर्ने त भएन। अब ठिकै छ तिज, अब सबैको रोजाइअनुसार कमेन्ट अनुसार, हामीले त कमेन्टबाटै थाहा पाउने हो, सबैको सल्लाह सुझाव अनुसार राम्रै छ मिठै छ भन्नुभएको छ, खुसी छु म।
अनि आयुषा नानुको के छ, जस्तो यो त पहिलो तीज गीत होला यो वर्षको, कसो हो?
होइन, एउटा उहाँले भर्खरै भनिस्यो 25 जना गायिकासँग गाएको भनेर,
ए हो, 25 जनामा।
25 जना गायिकामा उहाँ पनि एक हो है,
म पनि एउटा पर्छु।
हो।
25 जना गायिकामा उहाँ पनि एक हो।
अनि त्यो चाहिँ त्यो पहिलो हो। अनि त्यसपछि त्यसमा मलाई मेरो आदरणीय ठुलोबाबा दुर्गा पौडेलले मलाई गाउने अवसर जुटाइदिनु भएको थियो र त्यो गीत पहिलो, त्यो गीतलाई एकदमै धेरै माया गर्नुभएको छ। अहिले 5-6 दिनमा नै कति लाखले, 5 लाखले हेरिसक्नु भएको छ, 6 लाखले हेरिसक्नुभयो।
6 लाखले हेरिसक्नु।
अझै धेरै माया गर्नुहुन्छ भन्ने आश गर्दै अब फेरि तारा थापा युट्युब च्यानलबाट पिर्नले साथी तँलाई झैँ मलाई पनि चाह आउँदैछ छ। अनि यहाँहरूले त्यो गीतलाई पनि मन पराइदिनु होला र आजको गीतलाई जति सक्दो धेरै मन पराइदिनु होला भन्न चाहन्छु।
जस्तो खुमनजी, जस्तो नेपाली तीज गीतमा धेरै त्यस्ता अघि पनि कुरा गर्नुभयो विकृति विसङ्गतिका कुरा, तपाईँहरूले मेरोमा त छैन मलाई नभन्नुहोस्, तपाईँ एक हिसाबले संस्थामा भएको हिसाबले अथवा एक हिसाबले तपाईँलाई अग्रज मान्नेहरूको लागि पनि त तपाईँ केही उत्तरदायित्व बन्नुपर्छ होला, त्यसमा के भन्नुहुन्छ यसमा?
एउटा कुरा यस्तो छ, संस्थागत रूपमा जानुपर्दा हामीले संस्थाको प्रक्रियाहरू अपनाइसकेका छौँ सबै होइन। त्यस्ता गीतहरूलाई टार्गेट गरेर केही गीतहरूलाई संस्थाले के संस्थाभित्र रहेका पदाधिकारी हुनुहुन्छ कि बाहिरका हुनुहुन्छ कि बुझेर संस्थाले गर्ने कामहरू त गरि नै रहेको छ। र म एउटा उहाँहरूभन्दा पनि एउटा सिनियरको हिसाबले कुरा गर्नुपर्दा कतिपय गीतहरू त्यस्तो होलान्, सबै गीतलाई त नभनौँ होइन, त्यो पनि त्यसको पनि एउटा विकृतिको पनि एउटा मापदण्ड यो कहाँसम्म भन्ने कुरा हुन्छ।
हो,
यो कुन चाहिँ कुन खालले विकृति शब्द हो कि भिडियो त्यस्तो बन्यो कि कतिपय भिडियोले पनि त्यस्तो सिनहरू देखाइरहेको छ, हामीले बसेर परिवारसँग बसेर हेर्न पनि अप्ठ्यारो खालको भिडियो बनेको छ भने त्यो भिडियोले पनि खास शब्दहरू राम्रो छ भने पनि भिडियोले बिगारे हुन्छ नि त होइन। कतिपय शब्दहरू नै त्यस्तै हुन्छन् त्यो गीतमा चाहिँ। त्यो समग्रमा कुन खालले कुन कुन गीतहरू भनेर त अब अहिले यकिन नगरौँ, त्यो तपाईँहरूले आफैले बुझिसक्नु भएको छ कुन कुन गीतहरू भनेर होइन। कतिपय गीतहरू त्यस्ता आछन्, नआएका होइनन्, सबै गीतहरू राम्रा छन् भन्न सकिँदैन, तर ती गीतहरू पनि आफ्नो ठाउँमा आफ्नो हिसाबले चलिरहेका छन्। तर हामीले चाहिँ के भन्छौँ भने तिज एउटा पर्व, महिलाहरूको महान चाड, हामी पुरुषहरूले एउटा सपोर्ट गरिरहेछौँ महिलाहरूलाई। अहिले महिला पुरुषसँगै बसेर गीत गाएर मजाले तिज मनाइरहेछौँ होइन। महिलाहरूको चाड भनेर पहिल्यैदेखि उल्लेख भए पनि पुरुषहरूले पनि सपोर्ट गरेर एउटा चाड मनाउन त भन्ने हेतुले सँगसँगै काम गरिरहेछौँ। त्यो हिसाबमा चाहिँ मौलिक एउटा हामी परिवारसँग बसेर हाम्रा आमा बुवा दाई भाउजू पछिल्लो पुस्ताले पनि हाम्रा छोराछोरीले नाति नातिनाले हेर्दा पनि मेरो बुवाको गीत हो, मेरो अङ्कलको गीत हो भनेर भनुन् कि त्यो गीतले एउटा छाप दियोस्, छाप छोडोस्। त्यसले गर्दाखेरि मौलिकतालाई अलि बढी ध्यानमा राखेर गरिरहेछौँ कामहरू, विशेष गरेर मैले भन्नुपर्दा होइन। अनि
अस्मिताजी त लाइभ दोहोरीको क्विन नै हो होइन। लाइभ दोहोरीमा त अस्मिता डल्लाकोटी भन्ने बित्तिकै त एकदमै धेरै दर्शकहरूले रुचाउनु भएको छ। लाइभ दोहोरीमा पनि अस्ति नै एकदम त्यस्ता खालका कुराहरू आइरहेको थिए, गुजबमहरू आइरहेको थिए, के भन्नुहुन्छ त्यो विषयमा? हजुर आफै पनि प्रत्यक्ष त्योसँग जोडिनु भयो हुनाले।
त्यो विषय चाहिँ आएर नि सेलाइसक्यो, अब फेरि खोतल्दा राम्रो हुन्न होला।
हजुर
जे नहुन्थ्यो भइसक्यो, जे भयो राम्रो भयो। फेरि चाहिँ
होइन, मतलब त्यो लाइभ दोहोरी भन्ने बित्तिकै अलिकति रमाइलो गर्न खोज्छ नि त, गाउँघरमा पनि खुमन दाइलाई पनि थाहा छ होइन, बिहे गरेरै लान्थे अरे पहिले पहिले भन्छन् होइन, अब सँगै दोहोरी खेल्दा त्यो खालको क्रियाकलाप हुनु राम्रो हो कि होइन? दुवैजनालाई सोधेँ मैले।
बिहे गरेर लाने
होइन, म त्यस्तो पनि हुन्थ्यो नि त, तर गीत गाउँदैखेरि पनि ब्यान्ड भएको थियो, उठ्ने नाचे भन्दाखेरि
होइन, यस्तो हुन्छ। त्यो गीतमा चाहिँ कसले के गर्यो भन्नुभन्दा पनि कतिपय गीतहरू त्यस्ता खालका गीतहरू आएको खण्डमा यो प्रस्तुतिकरणहरू अलि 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 बढी हो कि यसलाई अलिक कम गरौँ कि भन्ने एउटा हाम्रो मान्यताले अनि त्यसलाई चाहिँ अलिक कम गर्नुपट्टि चाहिँ लागेर अहिले सबै त्यस्तो खालको गीत दोहोरी लाइभ दोहोरीहरू पनि त्यस्तो आएको छैन। अहिले समग्रमा राम्रै आएको छ, सबैले बुझिसक्नु भएको छ होइन। कतिपयलाई अलि यो नगरौँ न भनेर सम्झाउन सकिन्छ, कतिपयलाई सम्झाउन सकिँदैन। त्यसले गर्दा धेरैले बुझ्नु भएको छ यो विषयमा
भनेपछि सुध्रिन जरुरी थियो, सुध्रियो।
होइन। हामी सबै हामी नेपाली हो नि होइन, हामी नेपाली संस्कार अनुसार अगाडि बढ्नुपर्छ। हामी विदेशी होइन, हामी अमेरिकामा जन्म्या, हामी लन्डनतिर जन्म्या होइन नि त, हामी नेपालमा जन्म्या हो। नेपालको संस्कार, नेपालको संस्कृतिलाई आधार मानेर हामी अगाडि बढ्ने हो। त्यो अनुसार अगाडि बढ्दाखेरि हामी चाहिँ मौलिकतालाई अलि बढी ध्यान दिनुपर्छ
गीत पछाडि पनि घन्किरहेछ, होइन होला र होइन होला र भनेर सुनिरहेको छौँ है, हो कि होइन कुरा चाहिँ?
होइन होला र त उहाँको गीत हो,
त्यो त हिजो घरमा घन्केको सुन्नु हो क्या त्यो गीतको
अझै पनि कानमा गुन्जिरहेछ होइन। थोरै सुन्ने हो कि आजको गीत?
आजको गीत सुनौ न तपाईँहरूको मुखारबिन्दबाट कस्तो त्यो
दुईजना नाच्ने हो कि
अस्मिताले गाउने हो कि
होइन, मेरो त छैन।
थोरै आयुषा चाहिँ नाच्ने
मिराज र आयुषा नाच्ने होला?
के अरे सैत होला नि, गीतको नाम चाहिँ सैत होला।
सही त होला नि। हजुर।
कालो छालाई हेला गरे आजकलका केटीहरूले सैत होला नि, ए पैसावाला हेर्न थाले आफूभन्दा जेठीहरूले सैत होला नि, ए सैत होला नि बरै सैत होला नि, रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि, ए रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि, ए रूप राम्रो नभए नि मन राम्रो भएको मै त होला नि। हजुर,
धन्यवाद।
अस्मिता,
होइन, मेरो चाहिँ आज तपाईँले आवाजै सुन्नु भएको, मैले गाउनु बोल्न नि बल्ल बल्ल धर्याङ धर्याङ अड्डिरहेको छु, एकदमै
उहाँ चाहिँ अलिक बिरामी हुनुहुन्छ आज चाहिँ।
एउटा ठिक छ ल।
गाह्रो भएर हो। दाइले गाउनु भयो, भइहाल्यो, त्यही हो गीत।
जस्तो एउटा प्रश्न, जस्तो नेपाली तिजमा नेपाली कलाकारहरू हरेक वर्ष जस्तो खालि विदेशका कार्यक्रमलाई अलि बढी प्रायोरिटी दिने त्यस्तो छ, यो पालिको तिजमा खुमन दाईको त्यसपछि अस्मिताजीको कार्यक्रम नेपालमै छ कि विदेशमा छ, के छ?
विदेशलाई प्रायोरिटी दिने भन्दा पनि सुरुमा कहाँबाट कार्यक्रम आयो त्यहाँ ओके गर्ने हो। नेपालबाटै आएको कार्यक्रम पनि सुरुमा यहाँ है भनेर, जस्तो पोखरामा, बुटोलमा, धरानतिर कतै प्रोग्राममा बोलेको छु सुरुमा भने त्यहाँ फलाना ठाउँमा प्रोग्राम बोलेको छु भनेर त्योभन्दा पछाडि विदेशबाट आएको छ भने पनि क्यान्सल गर्छु कि मैले।
केही कलाकारहरूले त जस्तो पहिला बोलेको कार्यक्रमहरूलाई क्यान्सल गरेर अथवा गल्फका कार्यक्रमहरूलाई क्यान्सल गरेर अस्ट्रेलिया अथवा अमेरिकातिर कार्यक्रम गरेको भन्ने धेरै चर्चामा आयो नि, यसमा के भन्नुहुन्छ तपाईँले?
त्यो कतिपय त्यो सेड्युल नमिलेको पनि हुनसक्छ, कतिपयलाई बाध्यता हुनुपर्छ, सबै कुरा यहाँ मिक्स म्याक्स हुन्छ होइन।
कसैको चाहना हुन सक्छ होइन?
कतिपयलाई बाध्यता हुनुपर्छ, कतिपयको सेड्युल नमिलेको हुनसक्छ, कतिपयले प्रोग्राममा एकदम 100% ओके नगर्दा नगर्दै पनि हामीले ओके गरेका थियौँ भनेर आयोजकले भन्नुभएको पनि हुनसक्छ। त्यो त्यहाँनिर चाहिँ यही हो भनेर भन्न चाहिँ सकिँदैन, त्यो आफ्नो आफ्नो तर्क हुन्छ त्यसमा होइन। कतिपयले चाहिँ हामी भ्रममा पर्न सकिन्छ कि बोल्ने चाहिँ एउटा अनि त्यो गराइ अर्को हुन्छ कि, त्यसले गर्दाखेरि प्रोग्राममा बोलेको हो या होइन त्यो त थाहा छैन, तर यो यसरी धोका दिनुभयो भन्ने एउटाले, होइन मैले धोका दिए होइन भन्ने अर्कोले, त्यो त्यहाँ बिचको कुरा के हो यथार्थ थाहा हुँदैन।
यसपालिको तिज तपाईँको कहाँ हुनेछ? नेपालमा हुन्छ कि बाहिर बोलिसक्नु भएको छ, के छ?
म नेपालको कार्यक्रम अहिलेसम्म पनि नआएको हुनाले दुबई र म अस्ट्रेलियामा रहनेछु।
अस्मिताजीको कता हुन्छ अहिले?
मेरो फेरि फिक्स भइसक्यो कि छैन?
ओके,
आइसाको चाहिँ
उहाँ दुबई जाँदै हुनुहुन्छ क्या होला
दुवै जाँदै हुनुहुन्छ हो?
होइन
कि जापान?
म होइन, मेरो फिक्स नै भएन कि।
ए
आइसाको चाहिँ छैन यसपालि तिजको प्रोग्राम
नेपालमै मेरो त भइरहन्छ नि
नेपालमै भइरहेको हुन्छ।
जस्तो खुमन दाई अहिलेसम्म हजुरको अहिलेसम्म सङ्ख्यात्मक हिसाबले कतिवटा जति गीत गाइसक्नु भएको होला तपाईँले चाहिँ?
त्यो त भन्नै सकिँदैन। अब कति कति मैले त 10-12 हजारको हाराहारीमा गाएँ जस्तो लाग्छ होइन, तर गन्दै जाँदा त्यत्रो त छैन होला, जस 8-9 हजार गाएँ कि जस्तो चाहिँ लाग्छ।
दर्शकको एउटा क्वेसन रहने गर्छ क्या सधैँभरि चाहिँ, त्यो बेलादेखि होला अहिलेसम्म गाइरहनु भएको गायकहरू स्टाफ अहिलेसम्म भइरहनु भएको छ अथवा दर्शकको त्यो छत्रछायामा भनौँ न एउटा नजरमा चाहिँ ओके आइरहनुहुन्छ, ताजापन दिइरहनुहुन्छ भन्नुहुन्छ। त्यो बेलाको गायकले अहिले चाहिँ पारिश्रमिकको रूपमा चाहिँ कति लिनुहुन्छ होला पर गीत, एउटा गीत गाएको बापत भन्नुहुन्छ, खुमन दाइले के भन्नुहुन्छ यसमा चाहिँ?
पारिश्रमिक त आफ्नो आफ्नो पारिश्रमिक हुन्छ, यो खुलाउनु मिल्दैन, आफ्नो आफ्नो व्यक्तिगत पारिश्रमिक हो यो चाहिँ। तपाईँले गीत बनाउनु भयो भने बल्ल तपाईँलाई भन्छु म।
गीत कहिलेकाहीँ फ्रीमा पनि गाउनु भएको छ खुमन दाई?
यो कतिपय कुराहरू मिडियामा पब्लिस नगर्ने कुराहरू हुन्छन् होइन।
कहिलेकाहीँ फ्रीमा पनि गाइदिनु भएको छ?
फ्रीमा गाइदिनु पर्ने अवस्था आयो भने गाइदिएको छु, किनभने कतिपयसँग सँगै काम गर्दाखेरि मैले फ्रीमा गाइदिइरहेको छु भने उहाँहरूले त्यो फ्रीमा गाएको भन्दा पनि बढी उहाँहरूसँग फाइदा लिइरहेको छु, मैले एकदम मलाई सपोर्ट भइरहेछ भने त्यहाँ गाउनु पर्ने हुन्छ।
गाइदिनु।
जस्तो मैले यो क्वेसन किन जोडेँ भने पारिश्रमिक ठ्याक्कै खुलाउनु भन्न खोजेको थिएँ, तर यहाँनिर लाखौँ भनौँ न 2 लाख 3 लाख लिएको छ अरे भन्ने त्यो आउँछ, खुमन दाइले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ भनेर मैले क्वेसन जोडेँ।
होइन, आफ्नो आफ्नो पारिश्रमिक हुन्छ, आफ्नो व्यक्तिगत अधिकार हो। यसमा मैले कति लिन्छु मलाई मात्र थाहा हुन्छ र गीत गर्ने मान्छेलाई मात्र थाहा हुन्छ, मसँग काममा जोडिनु भएकोलाई मात्र थाहा हुन्छ।
ओके
मैले भनिहालेँ, तपाईँले एउटा गीत लिएर मसँग आउनुभयो भने मेरो पारिश्रमिक खुल्छ, अनि अरू कलाकारको बारेमा मलाई थाहा छैन।
खुमन दाईलाई मैले सोधिहालेँ यही बेला, कहिलेकाहीँ आफैले गीत गाएर पनि कहिलेकाहीँ पछुतो लाग्यो यो गीत त मैले गाउनु हुँदैन थियो भन्ने, गाइसकेपछि?
त्यस्तो पछुतो नै मान्ने खालको गीत त मैले गाएको छैन जस्तो लाग्छ अहिलेसम्म।
अहिलेसम्म छैन सबै गीत।
मैले त्यस्तो यो गीत त मैले नगाएको भए हुन्थ्यो भन्ने त त्यस्तो अहिलेसम्म गएको छैन।
ओके, ओभरअलमा के भन्न चाहनुहुन्छ? यहाँबाट जाउँ अन्तिममा।
गीतको बारेमा।
हजुर
हाम्रो गीत चाहिँ हामीले मेहनत गरे अनुसार एकदमै राम्रो बनेको छ। आशा छ यहाँहरू सम्पूर्णले माया गरिदिनुहुन्छ भन्ने। त्यहाँमाथि अहिले एकदमै चलिसकेको छ उहाँहरू दुईजनाको स्वर मिलेपछि त झन् गीत धेरै राम्रो बनेको छ जस्तो लाग्छ हामीलाई चाहिँ। तर यहाँहरूको माया नै हो सबै थोक, सबैजनाले गीतलाई मन पराइदिनु होला। धन्यवाद।
अस्मिताजी।
फेरि पनि धन्यवाद सम्पूर्ण मिडियाहरूमा।
दर्शक श्रोताहरूमा उत्तिकै माया, उत्तिकै सम्झना छ। आज यो समयको लागि फेरि पनि धन्यवाद। अब गीतको कुरामा चाहिँ अघि भनिसकेँ मैले, हाम्रो दाइसँग जोडिएर काम गर्न पाउनु नै मेरो लागि ठुलो कुरा हो। आज फेरि शरीर यस्तो अस्वस्थ
हस्,
गाह्रो भएको छ।
हुँदा हुँदै पनि यता कतै बोल्दाखेरि तलमाथि भएको भए क्षमा चाहन्छु, हेर्दाखेरि रियाक्सन नआएको भए क्षमा चाहन्छु, यहाँले बुझ्नु होला भनेको छ। धन्यवाद।
अब समग्रमा आज तिर्सना म्युजिकबाट आउने गीत सही त होला नि, गीतको नाम चाहिँ सही त होला नि। अबको लगभग बढी पर गयो भने 5-6 दिन जाला, त्यहाँभन्दा बढी पर जाँदैन होइन आजबाट लिएर। अनि केही दिनमा तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ, सुन्न पाइहाल्नुहुन्छ। सही त होला नि गीत आउँदैछ। अब हामी दुवैजनाले गाएको, दुईजना हाम्रा Hero heroine, हाम्रा सानसाना हिरो हिरोइनीहरू हुनुहुन्छ।
Hero heroine.
अनि सधैँ सधैँ एकदमै चलिरहेको, एकदमै टप टप एकदम एजेट कलाकारहरू खेलिरहेको अवस्थामा बच्चा बच्ची चाहिँ यो सानसाना सानसाना चाहिँ कस्तो खेलिरहेको हुन्छ नि त, कस्तो गरिरहेको रहेछ नि त, एउटा कौतूहलता हुनसक्छ क्या।
होइन,
त्यसले गर्दाखेरि सही त होला नि गीत चाहिँ हेरिदिनु होला। खुमन अधिकारीले गाएको हरेक गीत खुमन अधिकारी युट्युब च्यानलबाट पनि आएको छ है। कुर्तानी सुहाउँछ दारीवाला भन्ने गीत, रामप्यारी जस्ता धेरै गीतहरू आएका छन्। अनि आउने क्रममा अझै 2-3 वटा मेरो युट्युब च्यानलमा, खुमन अधिकारी युट्युब च्यानलमा पनि आउँछन्। ती गीतलाई पनि माया गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला
सब्सक्राइब गरिराख्नु होला।
ओके भयो,
भन्न चाहन्छु। Thank you so much तपाईँहरू सबै मिडियालाई, thank you so much.
के भन्नुहुन्छ मिराजजी?
एकदमै माया गर्नुभएको छ, यहाँहरूको यस्तै मायाको अपेक्षा गर्दछौँ आगामी दिनमा पनि।
ल हिरो,
हामीले चाहिँ हाम्रो धेरै बेस्ट गरिरहेको छौँ। अब यो गीत कस्तो भएको छ त हामीलाई थाहा छैन। अब त्यो त अब रिजल्ट कहिले आउँछ त्यो दिनै थाहा हुन्छ। तर माया गरिदिनु होला, राम्रो भएको छ भन्ने आशा।
वाह, गुड।
thank you so much, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
उज्जवल भविष्यको कामना मिराजलाई, सबैजनालाई, अस्मिताजीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना।
thank you so much, thank you, thank you, thank you.
हस् हस्, thank you so much, thank you.
अस्वस्थ हुँदा हुँदै पनि साथ दिनुभयो
हामी अब
हस्
आयुषा, खुमन दाई।
सुटिङतिर गयौँ। ल, thank you so much, तपाईँहरू आइदिनु भयो
हस्, thank you, thank you.
Bye bye.
है।